क्वेसन छ हाम्रो, वैदेशिक रोजगारीको सामाजिक लागतबारे चर्चा गर्दै वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुँजी र सिपलाई उपयोग गरी मुलुकको आर्थिक समुन्नतिमा योगदान गर्न के गर्नु पर्ला, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। वैदेशिक रोजगारीबाट प्राप्त आयले रोजगारमा जाने व्यक्ति तथा आश्रित परिवारको आर्थिक हैसियत बढेको छ। यसले मुलुकको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव परेको छ। विकास यससँगै वैदेशिक रोजगारीले थुप्रै सामाजिक समस्या समेत सिर्जना गरेको छ। विप्रेषणले मुलुकको आर्थिक सामाजिक क्षेत्रमा पारेका सकारात्मक प्रभावको बारेमा चर्चा हुँदै गर्दा वैदेशिक रोजगारीले सिर्जना गरेको नकारात्मक सामाजिक असरको बारेमा पनि चर्चा हुन थालेको छ। वैदेशिक रोजगारीको सामाजिक लागत। नेपालमा वैदेशिक रोजगारीका कारण देखाएका नकारात्मक सामाजिक असर देखा परेका छन्। यी असरहरूलाई वैदेशिक रोजगारीको सामाजिक लागतको रूपमा लिन सकिन्छ। पारिवारिक विचलन तथा सम्बन्ध विच्छेदका घटनाबाट वृद्धि भएका छन्। लैङ्गिक हिंसा र आत्महत्याका घटनामा वृद्धि भएको छ। बालबालिकाको पालन पोषण, माया ममता र हेरचाहमा कमी, ज्येष्ठ नागरिकको स्याहार सम्भारमा र हेरचाहमा कमी, परिवारका सदस्यसँग छुट्टिनु पर्दाको मनोवैज्ञानिक असर कामदार र आश्रित परिवार सदस्य दुवैमा देखिनु, चाडपर्वमा परिवारका सदस्य साथमा नहुँदा थप पीडा बोध हुनु, वैदेशिक रोजगारीको सिलसिलामा हुने मृत्यु तथा अङ्गभङ्गका कारण आश्रित परिवारमा आर्थिक तथा मानसिक पीडा थपिनु, अत्याधिक सङ्ख्यामा हुने वैदेशिक पलायनका कारण सामाजिक सम्बन्ध र अन्तर्निर्भरता कमजोर हुनु, प्रथा परम्परा प्रचलन र मौलिक संस्कृति पुस्तान्तरण नहुने जोखिम रहनु, पश्चिमी संस्कृतिको अन्धानुकरण र नेपाली समाजका मौलिक मूल्य मान्यतामा ह्रास आउनु, स्वास्थ्य समस्या लिएर स्वदेश फर्किने बढ्दै जाँदा राज्यलाई स्वास्थ्य सेवा विस्तारमा अतिरिक्त भार थपिनु, मुलुकको विकासका लागि आवश्यक पर्ने श्रमिक तथा बौद्धिक जनशक्तिको अभाव हुनु, वैदेशिक रोजगारीबाट प्राप्त पुँजी र सिपको उपयोग। विदेशबाट रोजगारीबाट प्राप्त पुँजी र सिपलाई मुलुकको आर्थिक समुन्नतिका लागि उपयोग गर्न देखाएका कदम चाल्नुपर्ने हुन्छ। विप्रेषणलाई औपचारिक माध्यमबाट स्वदेश भित्र्याई उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन र सहजीकरण गर्ने, ससानो पुँजीलाई बचत गरी लगानी गर्न वित्तीय साक्षरताका कक्षाहरू सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई उत्पादनमूलक सहकारीमा आबद्ध गराई उत्पादन र उत्पादकत्व बढाउन स्थानीय तहहरूले पहल गर्ने, व्यवसाय स्थापना र सञ्चालन सम्बन्धमा देखिएका प्रक्रियाका झन्झट हटाई लगानीको वातावरण सहज बनाउने, वैदेशिक रोजगारीबाट फर्केका व्यक्ति तथा आश्रित परिवारलाई मनोसामाजिक परामर्श उपलब्ध गराउने, वैदेशिक रोजगारीबाट फर्केकाहरूको सामाजिक पुनः एकीकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गर्ने, वैदेशिक रोजगारीका क्रममा हासिल गरेको सिपलाई प्रमाणीकरण गर्न सहज व्यवस्थापन गर्ने, विदेशबाट आर्जित सिपलाई स्वदेशमा हस्तान्तरण गर्न प्रोत्साहन गर्ने, विदेशमा सिकेको ज्ञान, प्रविधि र व्यवस्थापकीय कौशललाई स्वदेशी प्रणाली सुधारका लागि उपयोग गर्न सल्लाहकारको रूपमा उपयोग गर्न सकिने, वैदेशिक रोजगारीमा जानेहरूलाई ठगीबाट बचाउन अनुभव बाँड्न र विप्रेषणको सदुपयोग सम्बन्धी आधारभूत जानकारी प्रदान गर्न स्थानीय सरकार मार्फत रिटर्नी स्वयंसेवकको रूपमा परिचालन गर्ने। अन्त्यमा वैदेशिक रोजगारीले व्यक्तिगत, पारिवारिक तथा राष्ट्रिय तहमा सकारात्मक आर्थिक प्रभाव पारे तापनि सामाजिक तहमा उच्च लागत बेहोर्नु परेको छ। यसलाई न्यूनीकरण गर्न सम्बन्धित निकायको रचनात्मक पहल आवश्यक छ। वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुँजी, सिप र अनुभवलाई व्यवस्थित रूपमा उपयोग गर्ने वातावरण तयार गर्न सकिएमा उनीहरू मुलुकको आर्थिक समुन्नतिका भरपर्दा माध्यम बन्न सक्छन्। यसका लागि तिनै तहका सरकार, निजी क्षेत्र र स्थानीय सहकारीहरूले प्रोत्साहन, सहयोग र सहजीकरणमा जोड दिन आवश्यक छ।